नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मुलुकको 39औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएका छन्। उनको पक्षमा 363 मत प्राप्त भएको छ र उनको विपक्षमा 210 मत परेको छ। भारी मतले पुष्पकमल दाहाल यो मुलुकको 39औं प्रधानमन्त्री र यही मुलुकको दोस्रो कम्युनिस्ट प्रधानमन्त्री भएका छन्। अर्थात् दोहोर्याएर कम्युनिस्ट प्रधानमन्त्री हुने उनी पहिलो व्यक्ति भएका छन्। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पनि उनी नै थिए। एउटा रेकर्ड राख्नको लागि पुष्पकमल दाहाल प्रचण्ड समर्थन भएका छन्, सहमत भएका छन्। तर यति कुरा मात्रै मुलुकको समुन्नतिको लागि र विकासको लागि काफी छैन। त्यसको लागि उनका हात र गोडा दुवै अब अघि बढ्नुपर्नेछ र तिनले त्यस्तो काम गर्नुपर्नेछ जसलाई हेरेर आम मानिसहरूले राहतको सास फेरुन्। त्यो काम गर्नको लागि पुष्पकमल दाहालले जब दोस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्दैछन् भने उनीसँग योजनाहरू चाहिँ के रहेका छन् त र ती योजनाहरूले आम मानिसहरूको यो मुर्झाउँदै गएको आशामा कति त्यस्तो सपनालाई विपनामा परिणत गरिदिन सक्छ होला त? अब यो महत्त्वपूर्ण सवाल खडा भएर बसेको छ। अन्यथा पुष्पकमल दाहालको दोहोरिएर कुर्सीमा बस्नुको खास अर्थ र औचित्य दुवै रहने छैन। अब उनले गर्नुपर्ने काम चाहिँ के हुनेछ त 39औं प्रधानमन्त्रीको रूपमा? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ मतदान भयो। मतदान हुँदाखेरि सांसदहरूमध्ये 363 जनाले उनको पक्षमा मत हाले। यो कुरा नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्छु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यको संख्या 573 रहेको छ। मान्य सदस्यहरू, श्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 363 मत र उम्मेदवारीको सूचनाको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 210 मत परेको छ। मान्य सदस्यहरू, श्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 363 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 595 को बहुमत भएकोले मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्ड नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्रीको पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई म व्यक्तिगत तर्फबाट एवं व्यवस्थापिका संसदको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको समेत कामना गर्दछु। मान्य सदस्यहरू, निर्वाचित प्रधानमन्त्रीलाई बधाई शुभकामना दिनुहुने मान्य सदस्यहरूलाई प्रधानमन्त्रीको कक्षमा व्यवस्था गरिएको बेहोरा जानकारी गराउँदछु।
मान्य सदस्यहरू, अब यो बैठक 2073 साल साउन 24 गते सोमबार बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।
मत प्राप्त भयो, उनी निर्वाचित पनि भए। अब 9 महिनाको लागि उनी प्रधानमन्त्रीको रूपमा रहनेछन्। पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि पनि उनले 9 महिना काम गरेका थिए र 9 महिना प्रधानमन्त्रीको रूपमा काम गरेका पुष्पकमल दाहाल जब प्रधान सेनापति हटाउने प्रकरणमा मुछे, त्यहाँ असफल भएपछि उनले हठात राजीनामा गरेर अघि बढेका थिए। संसदमा बोल्दाखेरि पुष्पकमल दाहाल स्वयंले भनेका छन् कि हिजो हामीले जानेका थिएनौँ, संसदीय परिपाटी सिकिसकेका पनि थिएनौँ, अहिले त हामीले सिक्यौँ, जान्यौँ, अब त्यस्तो हुँदैन भनेर। भुल भएका थिए, त्यो भुल अब हुँदैन भनेर। यदि भुल हुँदैन भनेर प्रतिबद्धता जनाउने हो भनेदेखि राम्रो काम के हुनेछ त्यसको कार्ययोजना पनि आम जनताले अबका दिनमा खोज्नेछन्। तर संसदमा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बोलिरहँदाखेरि मूलत पुष्पकमल दाहालको भनाई प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएका सवालको जवाफ दिनमा केन्द्रित रहेको थियो। आफ्नो योजनाहरू सार्वजनिक गर्ने र आफूले यस्तो गर्नेछु भन्ने कुराहरू भन्दा जवाफ दिनेमा उनी केन्द्रित भएका थिए र केही त्यस्ता प्रतिबद्धता पनि उनले जनाएका छन् कि अघिल्लो सरकारले गरेका कामलाई निरन्तरता दिने भनेर। त्यो भनिरहँदाखेरि उनले पनि केही कुराहरूको संकेत गरेका छन् जस मार्फत मुलुक अघि बढ्न सक्छ भनेर। त्यसमध्येको मूल कुरा कृषिलाई उनले मानेका छन् र त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
कता कता नेपालीहरूको एउटा सांस्कृतिक विचलन आउँदै गरेको हो कि भन्ने चिन्ता चाहिँ भएको छ। एउटा त हामी आपसमा आपसी सम्बन्धलाई हामी अलि बढी ईर्ष्यालु, अलि बढी निषेधात्मक बनाउनेतिर उद्धत हुने खतरा छ। यद्यपि अरू कतिपय देशको भन्दा हाम्रो फेरि उदाहरण पनि सकारात्मक पनि छ, तर मैले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने हामी यस्तो एउटा संस्कार र संस्कृतिको विकास हुने खतराको सङ्घारमा छौँ कि हाम्रा युवाहरू अहिले 50 लाख भन्दा बढी विदेशमा छन्, जसले राष्ट्र निर्माणमा सबभन्दा ठुलो योगदान गर्न सक्ने शक्ति हो, जनशक्ति हो। त्यो जनशक्ति बाहिर छ। मेरो चिन्ता कहाँ छ त भन्दा हाम्रो त्यो जनशक्ति नेपालमा विकास गर्ने काममा किन केन्द्रित भएको छैन? विदेशमा नेपालमा भन्दा निकै नै प्रतिकूल परिस्थितिमा, निकै नै अपमानजनक अवस्थामा पनि काम गर्न जाने, तर देशभित्रै हामी सुन फलाउन सक्ने स्थितिप्रति हाम्रो ध्यान नजाने, यो राजनीतिक नेतृत्वको कारणले भएको हो, राजनीतिक अस्थिरताको कारणले भएको हो, राजनीतिक नेतृत्वको इच्छा शक्तिको कमीको कारणले समाजमा एउटा वितृष्णा राज्यका प्रति, सरकारका प्रति, नेतृत्वका प्रति भएको हुनाले हो। गम्भीर समीक्षाको विषय छ। हामी यहाँ खेती कृषिमा हामीले लगानी, सानो लगानीबाट धेरै ठुलो उत्पादन वृद्धि गर्न सकिन्छ। कृषिमा आधारित साना ठुला उद्योगको प्रचुर सम्भावना हामी कहाँ छ। पर्यटन विकासका साना ठुला प्रचुर सम्भावना हामी कहाँ छन्। जलस्रोत टुरिज्मको त कुरै छाडौँ, तर हामी सबै पचासौँ लाख विदेशै जानुपर्ने बाध्यता, त्यसलाई रोक्न हामीले किन सकेका छैनौँ? त्यसकारण मेरो विचारमा विकासको एउटा नयाँ खाका, एउटा यस्तो राष्ट्रिय समझदारीको दीर्घकालीन रणनैतिक प्रकृतिको विकासको खाका कोर्न हामी सक्छौँ, जसमा एउटा राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प झल्किन सकोस् र त्यो दीर्घकालीन रणनैतिक खाकामा हामीले देशलाई डोर्याएर लान सक्छौँ। सायद आज राजनैतिक नेतृत्वले बढी गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा यसमा छ। हाम्रो प्रधानमन्त्रीजीले विभिन्न जिल्लामा विकासका कुरा गर्नुभएको छ। म फेरि भन्छु, जिल्लामा विकासका आयोजनाहरू तपाईले र तपाईको नेतृत्वको सरकारले जहाँ बजेट छुट्याएर यो काम यसरी गर्ने भनेर भनिएको छ, नयाँ सरकार बन्यो भने, म प्रधानमन्त्री निर्वाचित भएँ भने ती सबै काम जहाँ बजेट छुट्टिएको छ हुबहु कार्यान्वयन गरिनेछ। यसमा शङ्का नगर्न म विशेष रूपले अनुरोध गर्न चाहन्छु। तर जहाँ बजेट छुट्टिएको छैन, कुरा मात्रै गरिएको छ, सपना मात्रै बाँडिएको छ, कहिलेकाहीँ ती सपना जनताको लागि आकर्षक हुन पनि सक्छन्, मनोरञ्जक हुन पनि सक्छन्, तर सपना चाहिँ फेरि सपना नै रहन्छ। तपाईले बजेट नछुट्याइकन पाइपलाइनको कुरा गरे पनि, पानी जहाजको कुरा गरे पनि, आकाश झार्ने तारा खसाल्ने कुरा गरे पनि ती सपना नै हुन्छन्। हामी ठोस रूपमा आर्थिक रणनीति अन्तर्गत एउटा योजनाभित्र बजेटलाई त्यस अनुसारलाई संकेन्द्रित गरेर हामीले कति गर्यौं, यो हामी सबैको निम्ति गम्भीर आत्मसमीक्षाको विषय छ र हामीले एउटा वैज्ञानिक अवधारणाको खोजी गर्नु नै छ। हामीले त्यो खोजी गर्नु नै छ र हामी अगाडि जानु छ। सभामुख महोदय, अहिले हामी समेत भएको सरकारको क्रममा 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने योजना होस् या तराईको विकासलाई उजागर गर्दै समृद्ध तराई निर्माण गर्न, सिँचाइ, जिल्ला सदरमुकामहरूमा पूर्वाधार विकास, भैरवा र निजगढ विमानस्थल, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, लोपोन्मुख र अल्पसंख्यक समुदायका लागि अगाडि सारिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू तथा विद्यार्थीलाई प्रमाणपत्र धितो राखी शैक्षिक ऋण दिने कार्यक्रम के गर्नुहुन्छ तपाईहरू भनेर प्रधानमन्त्रीजीले सोध्नु भएको छ। प्रधानमन्त्रीजी, आज नेपालको बजेटमा उल्लेख भएका, बजेट विनियोजन भएका तपाईले उल्लेख गरेका सबै कार्यक्रमहरू कार्यान्वयन हुनेछन्।
प्रधानमन्त्री भइसकेपछि अब पुष्पकमल दाहालको काँधमा जिम्मेवारी बढेको छ। हिजोसम्म उनीसँग नेकपा माओवादी केन्द्रको जिम्मेवारी थियो, अब यो मुलुककै जिम्मेवारी उनको काँधमा आइपरेको छ। त्यससँगै उनले नेपाली कङ्ग्रेससँग साझेदारी गर्नुपर्नेछ, मधेसी मोर्चासँग साझेदारी गर्दै अघि बढ्नुपर्नेछ। यो साझेदारी गर्दै अगाडि बढाउनु सजिलो काम पक्कै पनि रहेको छैन। अहिले निर्वाचन परिणामले जुन खालको परिणाम दिएको छ त्यसले साझेदारी नगरिकन सरकार बन्ने अवस्था रहेको छैन। त्यो साझेदारी गरेर सरकार चलाउँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले सोच्ने एउटा कुरा हुन सक्छ, सत्ता साझेदार अर्को राजनीतिक दलको अर्को सोच हुन सक्छ। एउटा सरकारको नेतृत्व गर्ने पक्षको सोच र सरकारलाई साथ दिने प्रमुख टेको दिने शक्तिको फरक सोच भयो भने त्यो सरकारले मूल काम गर्न सक्दैन। त्यसमा अब नेपाली काङ्ग्रेसको भूमिका चाहिँ कस्तो हुनेछ त? उसले माओवादीसँग सहकार्य गरेर कसरी अगाडि बढ्ने सोच बनाएको छ त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
अब शान्तिपूर्ण सत्ता हस्तान्तरण भएको छ। अब लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष यसैलाई चाहिँ नि भन्छन्। अब नयाँ प्रधानमन्त्री आउनुभएको छ, नयाँ सरकार बन्छ र यो नयाँ सरकारले अहिलेको गएको सरकारभन्दा बेटर साबित हुनुपर्छ र यसले सुशासन दिन सक्नुपर्छ र यसले राम्रो शासन दिन सक्नुपर्छ र देशलाई जनतालाई राहत दिन सक्नुपर्छ र यो अहिलेका समस्याहरू जो संविधानका के अरे कति कार्यान्वयनका सवालहरू छन् त्यसलाई तदारुकताका साथ सम्पन्न गर्नुपर्छ र स्थानीय तहदेखि नै निर्वाचन सम्पन्न गरेर आउँदो मङ्सिर आउँदो अर्को सालको चाहिँ 74 सालको माघ 7 गते भित्रमा नयाँ संसद ल्याउनेको लागि अहिले यो तत्कालको प्रारम्भिक जुन कार्य हो 2-4 महिनामा गर्नुपर्ने सबै काम यो सरकारले तत्काल चाहिँ नि पुरा गरिसक्नुपर्छ।
जस्तो यो अब यस अगाडिको नेकपा एमाले प्रतिपक्षमा रहँदाको इतिहास 57 दिनसम्म संसद अवरोध भएको थियो। अब अहिले फेरि दोस्रो पटक अर्को पटक चाहिँ एमाले प्रतिपक्षमा छ, त्यसलाई मिलाउन यहाँहरूले के गर्नु?
अब त्यो नहोला, अब त्यस्तो नहोला भन्ने मैले विश्वास गरेको छु। र अब नेकपा एमाले पनि एउटा रचनात्मक प्रतिपक्षको भूमिका उहाँहरूले निर्वाह गर्नुहुनेछ। र मैले के भनेको छु भने अस्तिको चोटि योभन्दा अगाडि नेपाली काङ्ग्रेस विपक्षमा थियो, तैपनि हामी चाहिँ संविधान निर्माणको लागि, संविधानलाई कार्यान्वयनको लागि हामी चाहिँ पूर्ण रूपले सरकारलाई सहयोग गर्न तत्पर छौँ भनेर हामीले हाम्रो सहयोग अगाडि बढाइरहेकै थियौँ। र अब पनि एमाले पार्टीबाट हामी त्यही अपेक्षा गर्छौँ कि यो संविधान कार्यान्वयनको लागि एमाले पार्टीले सम्पूर्ण रूपले एउटा रचनात्मक र जिम्मेवार भूमिका निर्वाह गर्नेछ र हामी मुलुकलाई एउटा चाहिँ राजनीतिक व्यवस्था सुनिश्चित गर्न सफल हुनेछौँ।
नेपाली काङ्ग्रेसले मन्त्रीहरूको टुङ्गो कहिले लगाउँछ?
अब सभापतिजीले हाम्रो पार्टीको परम्परा, हाम्रो पार्टीको विधि विधान अनुसार यसमा सरसल्लाह केही गर्नुभएको छैन, कुनै किसिमको परामर्श मसँग भएको छैन। अब के हुन्छ पछि हेरौँला।
अन्तत मधेसी मोर्चा पनि सरकारमा आएको छ। त्यो मधेसी मोर्चालाई सरकारमा र संसदमा आउनको लागि पनि लामै कसरत गर्नु परेको छ। तीन बुँदे सहमति भएको छ र तीन बुँदे सहमतिपछि उसले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनको लागि समर्थन गरेको छ र मत पनि उसले हालेको छ। मत हालिसकेपछि उसले संविधान संशोधन गरेर आफ्ना माग पूरा गराउनको लागि प्रयत्न गर्ने एउटा कुरा, जुन कुराको लागि उसले कबुलियत गराइसकेको छ। बाँकी कुरा अब उसको प्रधानमन्त्रीसँग के अपेक्षा रहन्छ त? प्रधानमन्त्री हुनुभन्दा अगाडि पुष्पकमल दाहाल एउटा पार्टीको अध्यक्ष, त्यसभन्दा अगाडि एउटा संयन्त्र चलाएको, एउटा गठबन्धन चलाएको, मधेसी मोर्चासँग पनि गठबन्धन गरेर अघि बढेको एउटा लामो यात्रा रहेको छ। यो लामो यात्राको बेलामा जसरी पुष्पकमल दाहाल प्रचण्डले भने म खुल्ला किताब हुँ भनेर, उनलाई कसरी मधेसी मोर्चाले पढ्छ त? अब कुन पन्नाबाट उसले पढ्न सुरु गर्छ, कहाँ पुगेर उसले विश्राम लिन्छ त, उसको सोचको हो, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
संविधानलाई संशोधन गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनले उठाएका, आन्दोलनका दौरान उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने कार्य गर्ने भनेर जुन सम्झौता भएको छ, सहमति भएको छ, त्यो सहमतिका आधारमा यहाँ म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनकै तर्फबाट उहाँको उम्मेदवारीको पक्षमा समर्थक भएर यहाँ म बोलिरहेको छु। अब खास गरिकन यसले एउटा दुईटा महत्त्वपूर्ण पक्षलाई अगाडि ल्याएको छ। एउटा पक्ष के मुलुकमा मधेसी समुदाय होस् या आदिवासी जनजाति होस्, या खस हुन् या शिल्पी हुन् या मुस्लिम हुन् या थारू हुन् या अन्य अल्पसंख्यक सीमान्तकृत समुदायहरूको समस्यालाई, त्यहाँ उठेका मुद्दाहरूलाई सम्बोधन नगरिकन न मुलुकलाई शान्ति र समृद्धितर्फ लान सकिन्छ, न राष्ट्रिय एकतालाई नै मजबुत बनाउन सकिन्छ। त्यो प्राप्त गर्नका लागि जुन हतार हतारमा बनाइएको संविधान र जबरजस्ती लादिएको संविधान, लादिएको अझै पनि म यसमा नै भन्छु कि त्यो जब संविधान लादिँदै थियो, घोषणा गरिँदै थियो, मधेस लगायत विभिन्न ठाउँमा जनताहरूले बलिदान दिइरहेका थिए, दमन भइरहेको थियो र त्यस रक्तरञ्जित संविधान सर्वस्वीकार्य कहिले हुन सक्दैन थियो र त्यो अहिले पनि छैन। त्यसकारणले यसलाई अब संशोधन गरेर ती मुद्दाहरूलाई सम्बोधन गर्ने कुराहरू आज स्वीकार गर्नु भनेको पनि एउटा ठुलो कुरा हो। यो त्रुटि थियो जसलाई सच्याउन आवश्यक थियो। विगतमा पनि सरकारले गर्न सक्थ्यो, तर त्यो महसुस गरेनन्। र अर्को पक्ष, त्यहाँ राज्यको अत्यधिक बल प्रयोगबाट जुन किसिमका हिंसा हत्याहरू भए त्यस सम्बन्धमा उच्च स्तरीय छानबिन आयोग बन्ने, त्यहाँ भएका मानवाधिकारका उल्लङ्घनहरू, अन्तर्राष्ट्रिय मानवतावादी कानुनका उल्लङ्घनहरूका सम्बन्धमा पछि छानबिन हुने नै छ। रिहाई, बन्दी रिहाई, अङ्गभङ्ग भएका, अपाङ्गता भएका हुन पुगेकालाई क्षतिपूर्ति, घाइते उपचार लगायतका कुराहरू गर्ने, पुरा गर्ने शर्तमा हाम्रो मोर्चा गठबन्धनले समर्थन गरेको हो।
जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा पिपलको बिरुवा रोपेर गएका छन्। उनले त्यो पिपलको बिरुवा रोपेर किन गए र उनी सजिलैसँग जसरी जाँदैनन् कि भन्ने मानिसहरूको अपेक्षा रहेको थियो, जसरी उनले एउटा प्रजातान्त्रिक आचरण देखाएर सरकार हस्तान्तरण गरेका छन्, त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको कद बढाउने काम नै रहेको छ। उनी सरकारमा रहँदाखेरि जुन खालको भूमिका र जुन खालको काम गरे आफ्नो ठाउँमा छँदैछ र त्यसको मूल्याङ्कन हुँदै पनि जाला। तर अब उनी प्रतिपक्षमा बस्नेछन्। प्रतिपक्षमा बस्दाखेरि उनको प्रतिक्रिया के हुनेछ त्यो कुरा उनको क्रियाकलापबाट थाहा हुनेछ। तर उनीसँगै साथ दिइरहेका राप्रपा नेपालका अध्यक्षको भनाइ भने थोरै फरक खालको छ। हामी प्रतिपक्षमा बस्छौँ, एउटा रचनात्मक भूमिका पनि खेल्छौँ, गुण र दोषको आधारमा सरकारको आलोचना या समर्थन पनि गर्छौँ। उनले फरक ढङ्गबाट आफ्नो मत राखेका थिए। यो यसकारणले पनि महत्त्वपूर्ण छ कि राप्रपा नेपालले पुष्पकमल दाहाललाई सहयोग गर्ने कुरा उत्तिकै चर्चामा थियो। तर दुई दिनसम्म बैठक बसिसकेपछि उसले प्रतिपक्षमै बस्ने भनेर निदो गरेको छ। अब प्रतिपक्षमा बसिसकेपछि उसको भूमिका चाहिँ कस्तो हुन्छ त्यो कुरा यहाँ
र आजै संसदबाट बहुमतका साथ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निर्वाचित हुनुभएको छ।
अध्यक्ष कमल थापा।
म उहाँलाई बधाई दिन चाहन्छु। अत्यन्तै चुनौतीपूर्ण घडीमा र एउटा अत्यन्तै कठिन पृष्ठभूमिमा उहाँले प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्नुभएको छ। म उहाँको कार्यकालको सफलताको कामना गर्न चाहन्छु। संविधानको कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण र मुलुकको समग्र आर्थिक विकासमा उहाँको नेतृत्वमा बन्ने सरकारले राम्रो काम गर्न सकोस् भन्ने कामना गर्दछु। राप्रपा नेपाल जिम्मेवार र रचनात्मक प्रतिपक्षको रूपमा संसदमा रहनेछ। सरकारका कामको गुण र दोषको आधारमा हामी तदनुकूलको व्यवहार गर्नेछौँ। अहिले मैले भन्नुपर्ने यति नै हो।
कमल थापाजी, संविधान संशोधनको बारेमा तपाईँहरूको समर्थन रहन्छ रहँदैन मधेसीहरूको मुद्दालाई सम्बोधन गर्नको लागि?
धन्यवाद। अब हेर्नुहोस्, वास्तवमा मलाई खुसी लागेको छ कि मधेस केन्द्रित राजनीतिक दलहरू जो लामो समयसम्म आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरू क्रमशः संविधानको परिधिभित्र आउनुभएको छ, संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै आउनुभएको छ। त्यसबाट यो संविधानको सर्वस्वीकार्यता एक प्रकारले स्थापित भइसकेको छ। जहाँसम्म संविधानमा रहेका अन्तर्वस्तुहरूमा चित्त नबुझेको प्रश्न छ, राप्रपा नेपाललाई पनि चित्त बुझेको छैन। तपाईँहरू सबैलाई थाहा छ, राप्रपा नेपाल त्यो पार्टी हो जसले एक्लैले यो संविधानको विपक्षमा मतदान गरेको थियो। तर अत्यधिक बहुमतबाट संविधान निर्माण भइसके पछाडि त्यसलाई स्वीकार गरेर संविधानकै परिधिभित्रबाट आफ्ना मान्यताहरूलाई स्थापित गराउनु पर्छ, त्यही नै प्रजातान्त्रिक आदर्श हो भन्ने मान्यताका साथ हामी संविधानभित्रै रहेर आफ्ना मान्यताहरूलाई अगाडि बढाइरहेका छौँ। अहिले त्यही बाटोमा ढिलै भए पनि मधेस केन्द्रित दलहरू आउनुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म उहाँहरूको मागको कुरा छ, हेर्नुहोस्, मैले आज तीन बुँदे चाहिँ नि उहाँहरूको सहमति पढेँ।
तपाईँको सहमति हुन्छ प्रस्तावमा तपाईँको सहमति छ छैन?
यो तीन बुँदे सहमतिमा जे जे कुराहरू उल्लेख भएको छ, एकाध प्राविधिक विषयहरू बाहेक शहीद घोषणा गर्ने सम्बन्धमा हो र छानबिनको सम्बन्धमा हामीहरू अलिकति निर्णयमा पुग्न नसकेका मात्र हो, त्यसमा पनि प्रक्रिया मिलाएर गरौँला भनेकै थियौँ। त्यो बाहेक अरू कुनै नयाँ कुरो छैन र यो चाहिँ एक प्रकारले भन्ने हो भने ओली नेतृत्वको सरकारको विजय हो भन्ने पनि मलाई लाग्छ।
पुष्पकमल दाहालको यो दोस्रो इनिङ हो। उनी दोस्रो पटक प्रधानमन्त्री भएका छन्। दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि मूलत पहिलो पटक मलाई थाहा थिएन, जानिएन भन्ने ठाउँ र छुट दुवै रहन्छ, तर दोस्रो पटक त्यस्तो छुट रहँदैन। तर पुरानो इतिहास हेर्ने हो भनेदेखि यो मुलुकमा जति पनि पूर्व प्रधानमन्त्रीहरूले काम गरेका यदि छन् भनेदेखि त्यो पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि नै राम्रो काम गरेका छन्। दोस्रो, तेस्रो या चौथो र पाँचौं पटक प्रधानमन्त्री हुँदाखेरि ती व्यक्तिहरूले पहिलो पटक गरेको राम्रो कामलाई पनि बिर्साउने गरी काम गरेको देख्न सकिन्छ। प्रष्टैसँग इतिहासका पन्नाहरूमा यो लेखिएका छन्, जसले पनि पढ्न सक्छ। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि अब पुष्पकमल दाहालले पहिले गरेको भन्दा राम्रो काम गर्नेछन् या पहिला गरेको कामलाई पनि बिर्साउनेछन्, यो एउटा प्रश्न रहेको छ। उसै पनि आलोचकहरू भनिरहेका छन् कि पुष्पकमल दाहालले 9 महिनासम्म सरकार सञ्चालन गर्दाखेरि महत्त्वपूर्ण काम के गरे सम्झना छैन भनेर। यस्तो तीखो टिप्पणी गर्ने मानिसहरूलाई अब दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि पुष्पकमल दाहालले के भनेर चित्त बुझाउनेछन्? उसै त उनले संसदमा बोल्दाखेरि हावादारी र सपनाका कुरा जति पनि गर्न सकिन्छ भनेर तीखो टिप्पणी गरिदिइसकेका छन्। अब बाँकी काम उनले टिप्पणी गर्ने होइन, बाँकी काम उनले आफ्ना योजनाहरू कार्यान्वयन गरेर र त्यो कार्यान्वयन गरिसकेको योजना जनताले मन पराएपछि प्रतिक्रिया दिए भने राम्रो छ भनेर प्रतिक्रिया दिएपछि राम्रो, नराम्रो छ भनेपछि नराम्रो, त्यस्तो अवस्थाको सिर्जना गरेर मात्रै उनले आफू दोस्रो पटक प्रधानमन्त्री भएको कुरा सिद्ध गर्नेछन्। त्यो सिद्ध गर्ने अब सुरु दिन सुरु भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,